समसामयिक विषयवस्तुमा कुराकानी गर्नको निम्ति प्रोफेसर तथा राजनीतिक विश्लेषक दुर्गा समाल हुनुहुन्छ। दुर्गा सर, स्वागत छ यहाँलाई।
हस्, धन्यवाद, नमस्ते।
यति बेला हामी यो कुराकानी गरिरहेका छौँ। विशेष गरी यो कुराकानी गरिरहँदा रवि लामिछानेको पेशी सर्वोच्च अदालत काठमाडौँमा भइराखेको छ र उनको यति बेला बहस पैरवी भइराखेको छ। प्रधान न्यायाधीश सहितको इजलासमा यति बेला बहस पैरवी भइराखेको छ। अब के होला त, रवि लामिछाने छुट्लान् आज, के हुन्छ यसमा?
मैले पहिले पनि भनेको थिएँ रवि लामिछाने छिटै छुट्छन्, किनभने कानुनी प्रक्रियाको अब अप्सन रहेन।
हजुर,
सर्वोच्च अदालतमा अब बन्दी प्रत्यक्षीकरणको कार्यक्रम भइरहेको छ, यसले नै हो उनलाई छुटाउने। अर्को
छुट्छन् त रवि पक्का पक्की नै भएको हो सर।
कुनै पनि न्यायालय छैन अब जानको निम्ति।
हजुर
यो सर्वोच्च अदालत भनेको अन्तिम न्यायालय हो नेपालको लागि भने अब अन्त कतै जाने नभएपछि बहस छलफल जे जति हुनुपर्ने सर्वोच्च अदालतमा हुन्छ।
हजुर।
अब यो अन्तिम अन्तिम चरणमा आएको छ। होइन, आज बहस आजै नछुट्लान्, तर पनि अब छुट्ने प्रक्रियामा छ भन्ने
भनेपछि रवि छुट्दैनन् भन्ने कुरोमा चाहिँ शङ्का छैन है त?
शङ्कै छैन। यो अब कसले चाहिँ तपाईँको हावादारी कुराहरू गरिरहेछन्, आज नछुट्लान् तर भोलि अब छुट्ने प्रक्रियामा छन् नि। यो कुरालाई त हामीले स्पष्ट रूपमा लेखेर राखौँ, अब छिटै छुट्छन्।
हजुर। होइन, रवि लामिछानेको मुद्दा सर्वोच्चमा परिरहँदा धेरैजनाले त अब रविलाई छोड्दैन, जुन उच्च अदालतले आदेश फैसला गरे त्यसैलाई सदर गरिहाल्छ भन्ने ढङ्गबाट पनि त विश्लेषण भइराखेको छ नि समाचार।
छैन, होइन, यो कानुन जुनसुकै न्याय दियोस्, कानुनलाई इन्टरप्रिटेसन गर्ने अथवा त्यसको व्याख्या र विश्लेषण गर्ने एउटा निकाय हुन्छ।
हजुर हजुर।
त्यो निकायले गरेको कुरालाई कसैले पनि अमान्य भन्न सक्दैन, त्यसलाई स्वीकार नगर्ने भन्ने कुराहरू हुँदैन।
जिल्लाले गरेको आदेशलाई त सर के उच्चले स्वीकारेन। हेर्नुहोस्, जिल्लाले धरौटीमा छाड्ने भन्यो, उच्चले मानेन।
जिल्लाले त्यो त होइन, सुन्नु, जिल्लाले रवि लामिछानेलाई थुन्नुपर्छ, उनी चाहिँ सहकारी ठगी हुन् भनेर प्रमाणित गर्यो हो र खालि चाहिँ धरौटीमा छुटाउँ भनेर त्यो खालको फैसला गरेको हो।
हजुर।
उच्चले गर्यो आफ्नो ठाउँमा, उच्चले पनि चाहिँ तपाईँको जेल सजाय तोकेको होइन नि। यहाँ कुरा बुझ्न दुःख पूर्वपक्षको लागि थुनामा राखेको, दुःख मात्रै दिएको हो, केही समयको निम्ति, छानबिनका निम्ति भने हो।
पूर्वपक्षका लागि थुनेर राख्नुपर्छ भनेको मात्रै हो।
त्यस कारण हामीले बुझ्नुपर्ने कुरा यो छ, अहिलेसम्म रवि लामिछाने साँच्चै नै ठगारे हो भने त यतिखेर जेल चलान भइसक्थे।
रवि लामिछाने आदेश फैसलै भएको छैन नि त सर, कसरी जेल चलान भएर?
जिल्लाले नै त्यसको आदेश दिन्थ्यो, होइन जाने थिए भनेको क्या, मैले भन्दैछु नि।
आदेश र फैसलाको निम्ति पूर्वपक्षका लागि थुनामा राखेरै अनुसन्धान गर्नु भन्ने आदेश दिँदा त तपाईँहरूले मान्नु भएन, जनताले मानेनन्।
होइन, यो कस्तो छ भने यदि उनी साँच्चै नै सहकारी ठगी भएको भएदेखि जिल्ला अदालतले नै उनलाई चाहिँ सजाय तोक्थ्यो अथवा जेल सजाय तोक्थ्यो, तर जिल्ला अदालतले सकेन। अब उच्च अदालतले किन फेरि चाहिँ जेल पठायो? जिल्लाले त चाहिँ तपाईँको धरोटीमा छुटाएको थियो, किन चाहिँ उच्चले चाहिँ जेल पठायो अथवा चाहिँ थुनामा राख्नु भन्नु भन्दाखेरि त्यहाँ केही कुराहरू थियो, कानुनी प्रक्रियामा चाहिँ प्रभावित पार्ने कुराहरूका आधारमा मात्रै चाहिँ अहिले उनलाई थुनामा राखिएको हो।
हजुर।
उनलाई जेल सजाय तोकेर यति वर्षका निम्ति यति बिगोसहित भनेर चाहिँ फैसला गरेको होइन। त्यसको अधिकार जबसम्म चाहिँ तपाईँको होइन, फैसला गर्न सक्छ, सजायको फैसला अथवा चाहिँ माग दाबीको चाहिँ फैसला गर्न सक्छ, तर फेरि पनि उनलाई आधार के छ त भन्दाखेरि सर्वोच्च अदालतको छ नि त। म ठगार होइन, मलाई चाहिँ तपाईँको बनाइएको हो, मलाई चाहिँ तपाईँको त्यो ढङ्गले चाहिँ फैसला गरियो, म निर्दोष छु, निर्दोष साबित गर्न म सक्छु भन्ने कुरा त राख्न त फेरि चाहिँ सर्वोच्च अदालतमा सके रवि लामिछाने।
अनि तपाईँ हजुर।
अब जजसले चाहिँ तपाईँको अहिले रवि लामिछाने जेल गए, यिनी सडिए, अब यिनी सिद्धिए भनेर काखी बजाइरहेका छन् नि, उनीहरूले केही दिनको निम्ति मात्रै हो, त्यो केटाकेटीले गर्ने कुरा हो।
भनेपछि विरोधीहरूको बोली बन्द हुन्छ अब।
हो, केटाकेटीहरूले अलिक एकछिन खुसियाली मनाउँछन् नि, त्यस्तै मात्रै कुरा हो।
विरोधीहरूको बोली बन्द हुन्छ त्यसो भए, सर्वोच्चले बोली बन्द गर्छ होइन त त्यसो भए?
उनीहरूले कानुनको ठेली हेरेर पढेर ताली बजाएका हुन् त, काखी बजाएका हुन् त, होइन नि। खोइ त होइन भने जिल्ला अदालतले त्यो अदालत, त्यो पनि त अदालतै हो नि, त्यो जिल्लाको न्यायाधीश न्यायाधीश होइनन्।
जस्तो कि हजुर, जस्तो कि सर तपाईँहरू जस्ता विद्वान व्यक्तिहरू पनि र राष्ट्रिय स्वतन्त्र पार्टीका एकदम मान्यज्यूहरू पनि, सांसदहरू पनि लगायत जो यति बेला गनिएका मानिएका शिक्षित भनिएका वर्ग पनि एकहोरो ढङ्गबाट रवि लामिछाने छुट्छन् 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 भनेर बहस पैरवी गरिराख्नु भएको छ। एकहोरो ढङ्गबाट त्यो किसिमको माहौल बनाइराख्नु भएको छ। के के कारणले रवि छुट्ने वातावरण बन्यो त?
होइन,
यति बेला न्यायालयले त छुट्छ भनेर भनेको छैन, केही प्रमाणहरू बाहिर आएका छैनन्।
हामीले बिना आधार त्यस्तो
कुन प्रमाणको आधारमा तपाईँहरू रवि लामिछाने छुट्छ भनिराख्नु भएको छ?
होइन, बिना आधार हामीले त्यस्तो किसिमको माहौल बनाएको क्रिएट गरेको होइन, हामीले स्टन्ट गर्न खोजेको पनि होइन।
हजुर।
रवि लामिछाने दोषी भएर नै निर्दोष हो भनेर चाहिँ खालि चाहिँ तपाईँको यो बिना आधार हामीले बोलेका छैनौँ। यदि कानुनले चाहिँ हेर्थ्यो भने त्यत्रो बहस र छलफल भए जिल्ला अदालतमै त्यति नै खेर यिनलाई चाहिँ के गरिन्थ्यो त भन्दाखेरि जेल सजाय तोकिन्थ्यो। उनी दोषी हुन्, अब नकराउनुहोस् है, उहाँका विषयमा तपाईँहरूले कराएर यो समाजलाई चाहिँ उथलपुथल गराउने, सामाजिक सद्भाव खलबल्याउने काम नगर्नुहोस्, तपाईँहरू आफ्नो काममा चाहिँ लाग्नुहोस् भनेर चाहिँ जनतालाई भन्नु पर्थ्यो।
कसले?
तर जिल्ला अदालतले भन्नु पर्थ्यो।
अदालतले? हजुर।
जिल्ला अदालतले त्यसो गरेन, किनभने प्रमाण जुटाउने प्रयास गर्यो, कहीँ कतैबाट पनि सम्बन्धित निकायबाट त्यो खालको प्रमाण जुटेन। नजुटेपछि जिल्ला अदालतको न्यायाधीशहरूले त्यो फैसला के गर्यो त भन्दाखेरि खालि धरौटीमा अब छुटाउनै पर्छ, एउटा निर्दोष, त्यही त होइन त्यो लिएको होइन,
होइन, प्रमाणै केही नजुटेको भए करोडको धरोटी चाहिँ किन लिएको त सर? प्रमाण भएरै प्रमाणको आधारमा त्यो प्रमाणको अन्वेषण गर्दै गर्दा, जाँचबुझ गर्दै गर्दा कम्तीमा पनि 1 करोड रुपियाँ चाहिँ बराबरको चाहिँ भोलि उसले क्षतिपूर्ति तिर्न सक्ने हुनपर्छ भनेर उसलाई राखिएको होला नि त, नत्र भने किन 1 करोड रुपियाँ लिन्थ्यो र?
होइन, कानुनी प्रक्रियामा कानुनी प्रक्रिया हो त्यो।
हजुर।
हर जो कोही मान्छेको यो अनुसन्धान गर्दै गर्दाखेरि ती मान्छेहरूको चाहिँ तपाईँको कानुनी प्रक्रिया अगाडि बढिरहँदाखेरि यो खालको धरौटी राखिन्छ। अनि रवि लामिछानेले नलाग्ने, अब दोषी प्रमाणित भएन भनेर चाहिँ उनलाई चाहिँ नराख्ने कुरो त भएन, अथवा पहिलेका उप प्रधानमन्त्री पनि हुन् भनेर नराख्ने कुरो त भएन।
हजुर।
एउटा साधारण व्यक्तिलाई जतिकै चाहिँ तपाईँको नियम लागू हुन्छ र त्यही नियमका आधारमा रवि लामिछानेलाई चाहिँ धरोटीमा छुटाएको। यसमा कहीँ कतै वाद विवाद पनि छैन, हामीले भ्रम पाल्न जरुरी पनि छैन। सिधै यो कानुनी प्रक्रिया हो। कानुनी प्रक्रियामा अगाडि बढेपछि हर जो कोही, चाहे त्यो प्रधानमन्त्री होस्, चाहे पूर्व राजा होस्, चाहे जस्तो धनी अथवा जेसुकै मान्छे हुन्, जस्तो सुकै मान्छे हुन्, उनीहरूले यही प्रक्रिया पार गरेर अगाडि जानुपर्छ हो।
रवि जस्तै गरी कानुनी प्रक्रिया पार गर्न पर्थ्यो।
तर तपाईँले अघि भन्नुभयो, मलाई अलिकति के चित्त दुख्यो भन्दाखेरि तपाईँहरूले चाहिँ त्यस्तो खालको माहौल क्रिएट गर्दै हुनुहुन्छ भन्ने खालको कुरा गर्नुभयो। तपाईँहरू जस्तो अलिकति वरिष्ठ पत्रकारहरूले अलिक सोच्नुपर्छ। हामीले भनेको के त भन्दाखेरि जिल्ला अदालतले प्रमाणित गर्न सकेन, त्यहाँ पनि त कानुन पढ्दै आएका न्यायाधीशहरू होइन, कानुनी प्रक्रियामा त लग्यो होइन।
होइन, उनलाई निर्दोष भनेर पनि प्रमाणित गरेको होइन। त्यो ढङ्गबाट अहिले नै तपाईँहरूले निर्दोष हो भनेर चाहिँ त्यो भनिदिन हुँदैन थियो कि भन्ने मेरो जिज्ञासा मात्रै हो सर।
होइन, अहिलेसम्म हामीले जे अडान राखेका छौँ, जे तर्क राखेका छौँ, त्यो तर्कमा अलिकति पनि टसमस भएको छैन। बरु तपाईँ हेर्नुहोस्, गगन थापाले राखेको तर्कहरू, त्यो संसदीय छानबिन समितिले राखेका तर्कहरू सबै त तपाईँको त्यो तुएर गयो नि त। खोइ त चाहिँ तपाईँको गगन थापा, नेपाली काङ्ग्रेसको चाहिँ तपाईँको एउटा महामन्त्री जस्तो व्यक्तिले त्यो संसद भवनमा त्यसरी बोलिरहँदाखेरि मसँग प्रमाण छ, मसँग प्रमाण छ भनिरहँदाखेरि आज ती प्रमाणहरू चाहिँ जनताले ल्याएर फालिदिए पनि त भयो।
हजुर। हजुर।
अनि त्यो चाहिँ गर्न सक्नु भएन भने हामीले जुन तर्क राखेका छौँ, हामी त अडिग छौँ त। अहिलेसम्म हाम्रा तर्कहरू चाहिँ सत्य साबित भएर गइरहेका छन्। खालि कि रवि लामिछानेलाई एउटा कानुनी प्रक्रियामा अगाडि बढाएको, छानबिनको प्रक्रियामा अगाडि बढाएको हुनाले अहिले उनी चाहिँ थुनामा रहेका हुन्, जेल सजाय तोकिएको अवस्था होइन।
हजुर।
जेल सजाय भनेको त 2 वर्ष 3 वर्ष भनेर भनिन्छ यो एउटा ठगीको कसुरमा, होइन। अब कति हो त भने अहिलेसम्म कुनै पनि न जिल्लाले तोक्न सक्यो, न चाहिँ उच्चले तोक्न सकेको छ।
हजुर।
अहिले सर्वोच्चसम्म चाहिँ तपाईँको अब रिट पुगेको छ भनेपछि कुनै पनि तहबाट तिनवटै यो हाम्रो चाहिँ तपाईँको एउटा न्यायालयबाट चाहिँ यो अहिले पनि फैसला हुन सकेको छैन।
रविको। रविको बारेमा,
रविको बारेमा भन्नाले चाहिँ यो उहाँको ठगीको विषयमा जुन आरोपहरू लगाइए, जुन खालका प्रश्नहरू तेर्स्याइए,
त्यही त, त्यसको त अनुसन्धान भइराखेको छ, छानबिन भइसकेको छ, अन्तिम निर्णय भइसकेको छैन, फैसला भइसकेको छैन। तर पनि हामी जस्ता रवि लामिछानेका हजुर, हामीहरू जस्ता रवि लामिछानेका समर्थकहरू जो भनिएका कथित समर्थकहरू भनौँ, भोलि रविको विरोधी पनि उनीहरू नै होलान्, तर अहिलेको अवस्थामा चाहिँ एकहोरो ढङ्गबाट रवि चाहिँ निर्दोष छन्, रवि छुटिहाल्छन् भन्ने ढङ्गबाट जाँदै गर्दा जतिले फेरि रविको आशा गरेका छन्, भोलि भरोसा गरेका छन्, उनीहरू रवि छुट्छन् भनेर बसिरहँदा तपाईँहरूले त्यो भाष्य सिर्जना गर्दै गर्दा भोलि त्यसको विपरीत हुने गरी रवि लामिछाने भोलि कारागार चलान भए अथवा अदालतले उनलाई छोड्न नमिल्ने अवस्था देखायो भने त्यो अवस्थामा तपाईँहरूको अभिव्यक्तिको के मूल्य रहला? यो पनि एउटा गम्भीर प्रश्न हो नि, होइन र?
यसमा कुनै पनि शङ्का छैन, कुनै पनि प्रश्नहरू छैनन्। आजसम्म हामीले जे बोल्दै आइरहेका थियौँ त्यो कुरालाई चाहिँ तपाईँको अहिले पनि अदालतले सदर गरेको अवस्थाहरू छ। म त के भन्छु भन्दाखेरि यो अब जस्तै हामीले
हजुरहरूले बोलिराखेको कुरालाई अदालतले सदर गरेकै छ सर, कुन आधारले भन्नुभयो?
सदर गरेको ठहर छ, अहिलेसम्म उहाँलाई चाहिँ दोषी ठहर गर्न सकेन, त्यही हो तर्कै, त्यही हो होइन।
तर निर्दोष पनि त साबित गर्न सकेन, निर्दोष भन्न पनि त सकेन अदालतले।
त्यो त एउटा होइन छानबिनको प्रक्रियामा जबसम्म यो
बरु अदालतले स्पष्टसँग रवि लामिछानेलाई तत्कालीन सबुत प्रमाणको आधारमा निर्दोष भनिहाल्न सक्ने अवस्था रहेन, त्यो भन्यो नि त।
होइन, अहिलेको राज्य सत्ता नेपाली काङ्ग्रेस र नेकपा एमालेको सरकार जबसम्म रहन्छ रवि लामिछानेलाई दुःख दिइरहन्छ, यति चाहिँ स्पष्ट हुनुहोस् न, छुट्दैन।
छुट्दैनन् त्यसो भए यो सरकार रहन्जेल रवि।
त्योदेखि बाहेक अर्को केही पनि छैन। र हामीले इतिहासलाई पल्टाएर हेऱ्यौँ, विश्वको इतिहासलाई पल्टाएर हेऱ्यौँ भने पनि राजनीतिमा यस्तै खालका कुराहरू भइरहेका छन्। अस्ति भर्खरै बङ्गलादेशको कुरालाई हेर्ने हो भने पनि त्यही देखिएको छ, त्यही साबित भएको छ। त्यही नजिकै पाकिस्तानमा चाहिँ हेरियो भने पनि त्यही छ। जब जब मान्छे सत्तामा आउँछ भने त्यो सत्ताबाट तल झर्नको निम्ति चाहिँ तपाईँको उनीहरूलाई गाह्रो पर्छ। र कुनै व्यक्तिले
जसो कि यति बेला रवि लामिछानेका विरोधमा अथवा रवि लामिछानेको विपक्षमा जाहेरीकर्ता भनिएका व्यक्तिहरू यति बेला रवि लामिछानेको पक्षमा बयान दिइराखेका छन् नि सर, यसलाई चाहिँ कसरी हेरिराख्नु भएको छ? कतै रवि लामिछानेका समर्थक तपाईँहरू जस्ताले दबाब प्रभाव दिनुभयो कि के हो यो?
होइन, त्यस्तो त्यो बिल्कुल गलत हो।
एकपछि अर्को गर्दै बयानहरू फेरिन थाल्यो।
कसैले त्यस्तो खालको तर्कहरू गरिराखेका छन् दुलाहरूबाट कहीँ कतै लुकेर छिपेर हो भने त्यो गलत कुरा हो। हामीले कहीँ कतै त्यस्तो प्रेसर क्रिएट गरेको अवस्थाहरू छैन। उहाँहरू आफैले स्वत उहाँहरूको निवेदनमा हेरे हुन्छ कि उहाँहरूले के भन्नुभएको छ त भन्दाखेरि रवि लामिछानेलाई हामीले सहकारी ठगीमा मुछेका छैनौँ, उहाँको नाम हामीले कहिले पनि त्यो निवेदनमा चढाएका छैनौँ।
हजुर,
तर सरकार आफैले रवि लामिछानेलाई कसरी ठगी प्रमाणित गर्न खोजिरहेका छन्, हामी आफै अचम्ममा परेका छौँ भन्ने
त्यो भनि होइन त पीडित भनिएकाहरूले, जाहेरकर्ता भनिएकाहरूले।
पीडितले अहिलेसम्म भनिरहेको त्यही त हो नि। अब अहिलेसम्म त्यो प्रमाणित हुन सकेको छैन। कसले चाहिँ रवि लामिछाने लगेर दुःख दिइरहेछन्, चाहिँ थुनिरहेको छन्, त्यो पनि हामीलाई थाहा छैन। हामी त केवल किन आइरहेको छौँ भने हाम्रो बचत त्यहाँ डुबेको छ, होइन, स्वर्णलक्ष्मीमा डुबेको छ। त्यो चाहिँ पैसा हामीलाई अविलम्ब अहिले
स्वर्णलक्ष्मी बुटोलको सुप्रिम सहकारीमा लगायतका सहकारीहरूमा।
फिर्ता भयो भने हामी त त्यसका निम्ति आवाज उठाएका छौँ। यहाँनिर चाहिँ तपाईँको राजनीतिक रोटी सेक्ने काम गरिएको छ। अर्कोतिर रोटी एकातिर सेकिनु पर्ने थियो, तर राजनीतिको रोटी यस्तो हुँदो रहेछ, अर्कोतिर सेकिने रहेछ। हामीले त सरकारलाई भनेको के त भन्दाखेरि हाम्रो बचत रकम कसरी फिर्ता हुन्छ, तपाईँहरूले नै बनाएको सहकारीको नियम हो, त्यही नियममा टेकेर हामीले पैसा राख्यौँ भविष्यको निम्ति भनेर। आज हामीलाई चाहिँ त्यही सहकारीले ठग्यो। अब त्यो चाहिँ फिर्ता गर्ने कुरामा सरकारले पहल कदमी गर्नुपर्छ भनेर हामीले निवेदन राखेको हो।
जस्तो कि योभन्दा अगाडि कुनै पनि सहकारी रकम बचतकर्ताहरू बोलेनन्, यहाँहरू पनि अवगत हुनुहुन्छ, जाहेरीकर्ता भनेकाहरू कोही पनि बोलेनन्।
रवि लामिछानेलाई थुन्न भनेको होइन,
हुन त मिडियाहरूमा त उहाँहरूले रविको नाममा किटानी नै गरेर जाहेरी दिएको भन्ने कुराहरू पनि आयो केही समय अगाडि कान्तिपुर लगायतका मिडियाहरूमा। जे होस्, त्यो विषयलाई एकछिनपछि कुराकानी गरौँला। यति बेला बचतकर्ताहरू एकजना होइन, लगालग करिब आधा दर्जन जति बचतकर्ताहरू आफ्नो आवाजलाई फेर्दैछन्। यो संयोग हो कि उहाँहरूले हामीले गल्ती गऱ्यौँ भन्ने महसुस गरेको हो कि अथवा राष्ट्रिय स्वतन्त्र पार्टीको तर्फबाट केही चलखेल हुँदैछ यहाँनिर, के हुँदैछ यो?
छैन।
यत्रो समयसम्म, यत्रो महिनासम्म चाहिँ नबोलेका बचतकर्ताहरू, पीडितहरू उहाँलाई थाहा थिएन र उहाँहरूकै जाहेरीले रवि पक्राउ पर्दैछन् अथवा उनलाई मुद्दा चल्यो भन्ने यो समयमा चाहिँ नबोल्ने, अन्तिम अवस्थामा सर्वोच्चमा पुगिसकेपछि उहाँहरू बोल्ने त जान जान यो मुद्दालाई कमजोर गराउन खोजेको हो कि भन्ने आशंका पनि त हुने हो नि।
यो गलत होइन। एक खालका मान्छेहरू थिए जसले चाहिँ तपाईँको बचतकर्तालाई उचालेको अवस्था पनि थियो। रवि लामिछानेलाई होइन, माओवादी निकट र सरी काङ्ग्रेस र एमाले निकट व्यक्तिहरूबाट होइन भने तपाईँ सदनमा हेर्नुहोस् न, त्यो सदनमा चाहिँ हामीसँग चाहिँ प्रमाण छ भन्ने व्यक्तिहरू को हुन् त?
कसले उचालेको थियो?
के चलखेल भएको छैन त? कसैले नबोलेका हुन् त? रवि लामिछानेको विरुद्धमा उनलाई चाहिँ तपाईँको ठगारी प्रमाणित गर्नको निम्ति त त्यो सदनमा पनि त्यत्रो बहस छलफल भएको हो। दुईचोटि त उनी सदन के अरे उनको संसद पद गयो, उप प्रधानमन्त्री पद गयो भने पछाडि त यहाँ त ठुलो खालको चलखेल थियो नि त। बुझ्नुपर्ने कुरा यो छ।
हजुर।
मैले त्यत्तिकै हावामा यी कुराहरू यी तर्कहरू राखेको होइन। भनेपछि रवि लामिछानेलाई फसाउनु निम्ति त तपाईँको हेर्नुहोस् पुरै राज्य सत्ता लागेको थियो, राज्य शक्ति लागेको थियो। अनि अहिले चाहिँ तपाईँको हामीले ती सहकारी पीडितहरूलाई प्रेसर दिएर चाहिँ तपाईँले चाहिँ अब मुद्दा फिर्ता लिनुहोस्, तपाईँले जुन उजुरी गर्नुभएको छ त्यो उजुरी फिर्ता लिनुहोस् भन्ने त हामीले क्रिएट गरेका छैनौँ। यो त तपाईँको प्रमाणित नभएका कुराहरू हुन्। न जिल्ला अदालतले गर्न सकेन, उच्चले गर्न सकेन, चाहिँ सर्वोच्च अदालतमा बहस छलफल भइरहेछ भने हामीले त कहीँ कतै त्यो खालको क्रिएट पनि गरेका छैनौँ, प्रेसर क्रिएट गरेका छैनौँ।
जस्तो
यहाँ त तपाईँको राज्य सत्ताबाट भएको छ भन्ने कुरा त स्पष्ट देखियो नि। गगन थापाको नाम मैले लिनै पर्छ। त्यो संसदीय छानबिन समितिका चाहिँ प्रमुख को थिए त, संयोजक को थिए त? अनि ती थापा भन्ने खोइ, अनि उनले भनेका चिजहरू त्यो संसदीय छानबिन समिति होइन, खोइ त प्रमाणित गर्न सकेको। त्यो प्रमाणित गर्नको निम्ति अब कहाँबाट चाहिँ प्रमाण जुटाउने त? अमेरिकाबाट ल्याउने हो, चिनबाट ल्याउने हो त्यो प्रमाणहरू, अथवा चाहिँ कुनै जङ्गलमा हराएको छ र त्यो प्रमाणहरू ल्याउने हो त? अब त्यही त हो।
होइन समाल सर, अब यो अचानक जसरी पीडितहरूले, बचतकर्ताहरूले, जाहेरकर्ताहरूले बयान फेरि रविको पक्षमा बोल्न थाले, अब स्वभावैले रवि लामिछानेका समर्थकहरूको निम्ति राहत भएको छ। रवि लामिछाने आफैलाई पनि यो कुराले ठुलो राहत भएको होला। तर आम जनमानसमा प्रश्नहरू उठेका छन्, उहाँहरूको आशय के हो, किन चाहिँ बयान फेर्नुभयो त, बयान फेरेर उहाँलाई के उपलब्धि हुन्छ अथवा केही स्वार्थ छ कि भन्ने खालका प्रश्नहरू, जिज्ञासाहरू पनि रहलान्। तपाईँ एकजना विश्लेषक, एकजना विद्वान व्यक्ति भएको नाताले जसरी अहिले बचतकर्ताहरू, पीडित भनिएकाहरूले बयान एकपछि अर्को गर्दै बयान फेरिराखेको अवस्था छ, यसमा उहाँहरूको सोचाइ, विचार अथवा स्वार्थ के हुन सक्ला अथवा नहुन सक्ला, के होला उहाँहरूको कुरा?
होइन, यहाँहरूले जस्तो
नत्र भने यत्रो महिना नबोलेकाहरू अन्तिम अवस्थामा आएर बोल्नुले त केही न केही कारणले बोल्नुभयो भन्ने त देखियो। के कारणले हो बचतकर्ताहरूको मनसाय के हो, तपाईँले ठ्याक्कै खुलाइदिनुहोस्।
उहाँहरू होइन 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 बचतकर्ताहरूको चाहिँ इन्टरभ्यूहरू तपाईँहरूले हेर्नुभयो भने सुरुदेखि नै उहाँले भनिरहनु भएको छ, हामीले रवि लामिछानेलाई मुछेका छैनौँ, सहकारीबाट कसले चाहिँ ऋण लग्यो हामीले त्यो व्यक्ति र हाम्रो बचत चाहिँ तपाईँको कसले फसायो, कसले अपचलन गर्यो, त्यो व्यक्तिलाई चाहिँ पक्रेर भए पनि कारवाही गरेर पनि हाम्रो बचत फिर्ता गरिदिनुपर्छ भन्ने कुराहरू हामीले राख्दै आइरहेका छौँ भनेर उहाँले भन्नुभएको छ। रवि लामिछानेलाई थुन्नुपर्छ, रवि लामिछाने सहकारी ठगियो भनेर हामीले कहीँ कतै भनेका छैनौँ भनेर उहाँले भन्दै आउनु भएको छ। र त्यो बेलामा चाहिँ उहाँहरू चाहिँ कस्तो प्रेसर पर्यो त भन्दाखेरि बचतकर्तालाई पनि रवि लामिछानेको विषयमा बोल्न सक्नु भएन, किनभने हामीलाई पनि थुन्ने हो कि, किनभने राज्य सत्ता, प्रहरी प्रशासनदेखि लिएर दुनियाँदारू उहाँहरूकै छ। कुरो चाहिँ यो हो, चुरो कुरो अहिले फेरिएको होइन।
उपप्रधान तथा गृहमन्त्री भइसकेका रवि लामिछानेलाई त मुद्दा हाल्न सक्नेले अरूसँग डराउनु पर्ने अवस्था थियो र?
यो कस्तो छ त भन्दाखेरि राज्य सत्तामा को छन् त? ती राज्य सत्ताले एकछिन भए पनि दुःख त दिने भए। मान्छेले त अहिले काम गरेर अहिले खुवाउनु पर्छ नि बालबच्चालाई, बालबच्चा बिलीबाट हुने भयो, आफ्नो काम धन्दा चाहिँ एक घन्टा लगेर थुन्यो भने पनि त आफ्नो बिलीबाट हुने भयो नि त, त्यही पनि त फेयर भयो। अनि अनाथमा यो चाहिँ अर्काको लडाइँ, अर्काको कुरामा हामी किन बोल्नु? हाम्रो कुरा भनेको त बचत फिर्ता मात्रै हो। एबिसी को के हो हामीलाई थाहा छैन, हामी न्यायालय होइन भन्न त पायो नि त बचतकर्ताले पनि। उहाँहरूले भनेको कुरो के भने हाम्रो बचत, अनि त्यसको प्रमाण कहाँ छ त? त्यसको प्रमाण त त्यही सहकारीमा होला, सहकारीको चाहिँ तपाईँको त्यो फाइलमा होला नि त। त्यो सहकारीबाट कसले ऋण लगे कसले लगेनन् भन्ने कुरा त त्यहाँ मात्रै हुन्छ, न गृह मन्त्रालयमा हुने हो, न चाहिँ संसद भवनमा हुन्छ, न कहीँ कतै हुन्छ, छ त छैन नि त। त्यो भएको हुनाले अब कुरो के भने यो केही समय राज्य सत्तामा को छन् त, उनीहरूले चाहिँ के ठानेका छन् त भन्दाखेरि अब नयाँहरू आए, हाम्रो चाहिँ अब दिन गए, अब यिनीहरूलाई चाहिँ कसरी चाहिँ तपाईँको अब तह लगाउने भन्ने कुरा त संसारमै पनि चाहिँ तपाईँको हेर्नुहोस्, त्यो सत्तामा भएका र सत्तामा नभएकाहरू बिचमा त टसल परिरहन्छ। आजको टसल पनि यही हो रवि लामिछानेको कुरामा।
हजुर,
हिजो राणाहरू हुँदाखेरि चाहिँ तपाईँको बीपी कोइरालालाई कति धेरै चाहिँ सास्ती दिएका थिए। भीमसेन थापालाई चाहिँ तपाईँको जेलमै राखेर चाहिँ सडाइयो त्यो बेलामा। भने पछाडि सत्तामा रहने र सत्तादेखि बाहिरमा रहने बिचको टसल चाहिँ तपाईँको यो खुङ्खार टसल हुन्छ। हेर्नु हो, सधैँभरि हुन्छ।
सधैँभरि हुन्छ होइन यो।
यो त्यहाँनिर हो सहकारी ठगेको हो कि होइन भन्ने कुरामा केन्द्रित नहौँ। यो त एउटा राजनीतिको चाहिँ तपाईँको सिद्धान्तै बनिसक्यो विश्वमा, किनभने यो कन्फ्लिक्ट हुन्छ र
जस्तो कि अब रवितिर फर्केर कुराकानी गरौँ सम्हाल सर, जस्तो कि अब यति बेलासम्म रविको कुनै ठोस निष्कर्ष निर्णय आइसकेको अवस्था छैन। यति बेला जनताहरूले धेरै चासोका ढङ्गबाट यो हामीले अहिले अन्तर्वार्ता गर्दै गर्दासम्म रविको सर्वोच्च अदालतको इजलासमा प्रधान न्यायाधीश सहितको इजलासमा बहस पैरवी भइराखेको छ। अब रवि कहिले छुट्छन्, आज बहस सकिने अवस्था रहला नरहला, यो बडो चासोको दृष्टिकोणले हेरेको छ। भलै हामीले अन्तर्वार्तालाई सम्प्रेषण गर्ने बेलासम्म रविको एउटा निर्णय आइसकेको पनि हुनसक्छ, तर तपाईँको अहिलेको कन्टेस्टमा रवि छुट्ने सम्भावना कति र नछुट्ने सम्भावना कति छ अहिलेको अवस्थामा?
100% छुट्ने सम्भावना छ। हामीले अहिले भनेको होइन है, हामी सुरुदेखि भन्दै आइरहेका छौँ।
कहिले छुट्ला नि त छुट्यो भने?
यो अहिले मैले तपाईँको इन्टरभ्यूमा भनिरहेको कुरो होइन कि सुरुदेखि नै जबसम्म यो जुन सहकारी ठगीको प्रकरण अगाडि बढ्यो, हामीले भन्दै आइरहेका थियौँ सहकारी ठगीमा चाहिँ रवि लामिछानेको कहीँ कतै संलग्नता छैन है। यदि संलग्नता भएको भएदेखि मलाई लाग्छ एक हप्ताभित्रमा उनी चाहिँ जेल गइसक्थे। एक हप्ता त होइन, धेरै गइसक्यो खोइ, आजसम्म चाहिँ प्रमाणित हुन सकेन।
कहिले छुट्ने त? आज छुटेनन्, हिजो छुटेनन्, अस्ति छुटेनन्।
बरु एउटा कुरो छ, एउटा अलिकति फरक कोणबाट यसलाई एनालाइसिस गरौँ। म त के भन्छु भने रवि लामिछानेलाई थुनेर नि अथवा रवि लामिछानेलाई चाहिँ यो खालको मुद्दा अगाडि बढाएर एकदमै राम्रो गरेको छ यो सरकारले, एकदम राम्रो गर्यो। अझै दुःख दिनुपर्छ रवि लामिछानेलाई। किन? एउटा सत्ता भनौँ न, देश चलाउने मान्छे हरेक क्षेत्रबाट, त्यो न्यायालयबाट पनि क्लिन हुनुपर्छ। यो सामान्य हल्ला खल्ला गरेको भरमा चाहिँ रवि लामिछानेलाई छुट्याएको भएदेखि अझै पनि भ्रम हुन्थ्यो नि त, कहीँ कतै यसले पो ठग्यो।
आज त के छ, एउटा संयोग के पनि भयो भने रवि लामिछाने र प्रधान के भन्छ न्यायाधीशकै यति बेला जम्का भेट भएको छ होइन। एक हिसाबले हेर्ने हो भने अब प्रधान न्यायाधीशकै इजलासमा आज रवि लामिछानेको सुनवाई भएको छ, प्रधान न्यायाधीश सहितको संयुक्त इजलासमा। अब यसले जे पनि होला के त, अब रवि लामिछाने र प्रधान न्यायाधीशको जम्का भेटले योभन्दा अगाडिको सुशीला कार्की जो प्रधान न्यायाधीश हुनुहुन्थ्यो उहाँले त रविको पक्षमा खुलेर बहस गर्नुभएको थियो। सामाजिक सञ्जालहरूमा रविकोलाई चाहिँ रवि लगायत के भन्छ पुराना राजनीतिक दलहरूको सबै कर्तुतहरू खोल्दै रविलाई चाहिँ सही छन् भन्ने ढङ्गबाट बहस गर्नुभएको थियो। अब के अहिलेका प्रधान न्यायाधीशले पनि रविलाई छोड्लान् त? के होला त अब?
पक्कै पनि 100%। अहिलेसम्म चाहिँ हेर्नुहोस्, न्यायालय सुन्नुहोस्, न्यायालयले यदि त्यो पहिलो दृष्टिमै गलत अथवा चाहिँ ठगी गरेको देख्थ्यो भने नि उहिले रवि लामिछाने जेल गइसक्थ्यो।
उपलब्धिमूलक होला त प्रधान न्यायाधीशसँगको जम्का भेट?
आजसम्म पनि जेल जान सकेका छैनन् भन अथवा जेल पठाउन सकेका छैनन् भने पछाडि कहीँ कतै प्रमाण छैन नि। प्रमाण नभएपछि त्यो मान्छेलाई हामीले के बदमासी हो भन्न सक्छौँ त? कसैले पनि सक्दैनौँ। र एउटा देश चलाउने मान्छे यत्तिकै फिल्टर हुनुपर्छ हरेक ठाउँमा। यो त अहिले परीक्षा हो नि त। तपाईँ हामी चाहिँ देश चलाउन सक्दैनौँ किन? हाम्रो परिचय भएको छैन। मैले एक्लै जस्टिफाई,
ए रविलाई चाहिँ अब देश चलाउनको निम्ति, स्तरोन्नति गर्नको निम्ति उसको परीक्षा हुँदैछ है।
मैले दुई चारजनाको अगाडि म ठिक छु भन्ने होइन क्या, लाखौँको अगाडि चाहिँ हुनुपर्छ। लाखौँले जब मलाई प्रश्न उठाउँछन् रवि लामिछाने जस्तै, अनि उनले मैले चाहिँ प्रमाणित गर्न सक्नुपर्छ कि म त्यस्तो व्यक्ति होइन, तपाईँले भने जस्तो होइन।
रवि अग्नि परीक्षामा छन् त्यसो भए।
आजसम्म चाहिँ तपाईँको हेर्नु लाखौँ मान्छेहरूले चाहिँ खोइ त प्रमाणित गर्न सक्छ त्यो होल।
रवि आज अग्नि परीक्षामा छन्, प्रधान न्यायाधीशको इजलासमा रवि अग्नि परीक्षामा छन्, यसरी बुझ्दा भयो जनताले।
हेर्नुहोस्, एकदमै काङ्ग्रेसका महामन्त्री गगन थापाले आरोप लगाएका होइनन्, उनले त आफू साथै त्यो हातमा हल्लाएर भनेका हुन् नि त, मसँग प्रमाण छ, मसँग प्रमाण छ। हेर्नुहोस् त, आज ती मान्छेहरूको अनुहार देखिन्छ? आज ती मान्छेहरू कहाँ लुकेका छन्? लाज लाग्छ कि लाग्दैन तिनीहरूलाई? तिनीहरू अहिले चाहिँ तपाईँको लुगा लाएर हिँडेका छन् कि छैनन्? यति धेरै नाङ्गिएका छन्, अनि
गगन थापाहरूलाई भन्दै हुनुहुन्छ, विश्व प्रकाश शर्मालाई।
खै त उनीहरूले प्रमाणित गर्न सक्यो? उनको अलिकति कन्ट्रोल देखियो, अलिकति कन्ट्रोल देखियो, तर उनले पनि इन्डाइरेक्टली के भनेका छन् भने सबै मै मात्रै जान्ने, मै मात्रै जान्ने भन्नेहरू पनि आएका छन् भनेर उहाँलाई त्यो भनेको मन परेन। त्यसैको लागि चाहिँ यिनलाई पनि अब चाहिँ अब कसैले चाहिँ तपाईँको हेर्नुहोस्, तपाईँलाई होच्यायो भने के गर्ने त भन्दाखेरि उसको चाहिँ गल्ती कमजोरी खोज्न थाल्ने।
अब जस्तो कि कार्यक्रमको अन्तिममा पनि छौँ, जस्तो कि हामीले तपाईँले सुरुवातदेखि रबि लामिछाने छुट्छन् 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 भनिराख्नु भएको छ, के के आधारले 1 2 3 बुँदागत रूपमा भन्नुहोस्, के के आधारले रबि छुट्ने त, छुट्न पर्ने आधारहरू के?
1 2 1 1 2 3 त तपाईँको हेर्नुहोस्, संसदीय छानबिन समितिले जुन राखेको थियो प्रमाणहरू त्यो पनि भएन। गगन थापा जो महामन्त्री हुनुहुन्छ काङ्ग्रेसको, उहाँले राखेको जुन प्रमाणहरू छ त्यो प्रमाण पनि भनिएका त्यो पनि छैन।
प्रमाण भनिएका।
अब पहिले चाहिँ तपाईँको हेर्नुहोस् विभिन्न व्यक्तिहरूले भनेका थिए, खोइ त्यो चाहिँ तपाईँको प्रमाण। त्यति मात्र होइन, नेपालको संविधानले प्रदान गरेको त्यो न्यायालयबाट पनि, यो जिल्ला अदालतबाट पनि प्रमाणित भएन। उच्च अदालतमा पनि चाहिँ तपाईँको त्यो झिकाउन सकेन, कहीँ कतै प्रमाण भेटिएन। भनेपछि त अब यो त तपाईँको खालि आरोपमा मात्रै चलेको छ। कि संसार त आरोपमा पनि चल्छ होइन, चल्छ नि त, केही समय
पीडितको बयानले के कस्तो असर गर्ला अबको अवस्थामा?
त चल्छ। तर जहाँसम्म पीडितको कुरो के छ भन्दाखेरि पीडितलाई हामीले यहाँ मुछ्न जरुरी छैन। बिचरा उहाँहरू आफ्नो बचत कसरी फिर्ता हुन्छ भनेर पानी नभएको माछो जस्तो तपाईँको छटपटेर हिँड्नु भएको छ। अलिकति कमाएको
उहाँहरूको बयानले पनि त रविलाई सहजता प्रदान गर्यो भन्छ नि त, जस्तो कि बचतकर्ताहरूले बयान फेरिदिए, रविले हाम्रो सहकारी ठगेका होइनन्, उनी चाहिँ निर्दोष छन्, उनलाई छाडिनुपर्छ भनेर यति बेला उनीहरूले बयान फेरिदिँदाखेरि रबि छुट्ने सम्भावना झन् प्रबल भयो, दह्रो भयो भन्छ नि त।
होइन, त्यो त नाच्न नजान्ने, त्यो त कस्तो भन्दाखेरि नाच्न नजान्ने आँगन टेढो भने जस्तो।
त्यसलाई चाहिँ तपाईँहरूले अवमूल्यन गर्नु भएको छ कि के छ?
उहाँहरू जस्तो न्यायाधीशले भन्नुहुन्छ भने न्यायालयबाट गर्नुपर्ने कामलाई कसले बाधा अवरोध गरेको छ? प्रहरी प्रशासनले गर्नु छ भने प्रहरी प्रशासनलाई चाहिँ कसले हात बाँधेर बसेको, कसैले हात बाँधिएको अथवा उनीहरूलाई चाहिँ खुट्टै बाँधेर राखेको त होइन, उहाँले पनि छानबिन गर्न सक्नुहुन्छ। अथवा चाहिँ अहिलेको यो जुन राज्य सत्ता छ,
ओके ओके।
राज्य सत्ता छ, यो राज्य सत्ताले पनि के गरेन त भन्दाखेरि प्रमाणित गर्न सकेन। प्रहरी प्रशासन उनीहरूकै, न्यायालयलाई चाहिँ तपाईँको प्रेसर दिने उनीहरू नै, ल छानबिन गर छानबिन गर भनेर चाहिँ सबै प्रमाणहरू कलेक्सन गर्ने पनि यही राज्य सत्ता। भने पछाडि त्यो प्रमाणहरूलाई यो चाहिँ तपाईँको न्यायालयले न चाहिँ जिल्ला अदालतले, न चाहिँ उच्च अदालतले, न चाहिँ तपाईँको सर्वोच्च अदालतले अहिले चाहिँ त्यो प्रमाणित गर्न सकेको अवस्था छ। त्यसो भएको हुनाले प्रमाणित गर्न नसकेको कुरालाई हामीले चाहिँ तपाईँको यो जबरजस्त हामीले ठिक छौँ, रबि लामिछाने ठिक हुनुहुन्छ भनेर भनिरहेको यो दाबी गरिरहेको अवस्था होइन कि रबि लामिछानेले अहिलेसम्म सिग्नेचर गरेर कुनै पनि सहकारीबाट चाहिँ पैसा ऋण लिएका छैनन् भनेर हामीले सुरुदेखि भन्दै आइरहेका छौँ र अहिलेसम्म पनि हामी भनिरहेका छौँ। भने पछाडि अब कुनै निकाय छैन कि रबि लामिछानेले सहकारी ठगी गरेकै हुन्, उनले सिग्नेचर गरेकै हुन्, लिएकै हुन् भन्ने प्रमाण देखाउने कुनै निकाय छैन। त्यस कारणले हामीले केही समय लाग्ला, तर हामी आश्वस्त छौँ, विश्वस्त छौँ र कन्फिडेन्ट के छौँ भन्दाखेरि रबि लामिछाने सहकारी ठग्नेमा पर्दैन।
हुन्छ सर, यो समय दिनुभयो, महत्त्वपूर्ण कुराकानी भयो। यहाँ जस्तै हजारौँ रबि समर्थकहरूको चाहना अनुरूप रविलाई रिहा गरियोस्, हाम्रो पनि कामना छ। हाम्रो पनि व्यक्तिगत ढङ्गबाट हेर्ने हो भने सञ्चारकर्मी भएको नाताले निष्पक्षता हुनु हाम्रो बाध्यता पनि हो, तर सदाशयताको हिसाबले रविप्रति हाम्रो सदाशयता हुन सक्ला। तथापि रविको यहाँहरूले चाहना अनुरूप छिटोभन्दा छिटो रिहा होस्, हाम्रो कामना पनि छ र यो समयको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, यहाँलाई पनि धन्यवाद।